नमस्कार, share market in Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि अर्को एउटा आइपिओ सम्बन्धी नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो मनपर्नेछ। पछिल्लो समय सामाजिक सञ्जाल लगायत धेरै ठाउँतिर चाहिँ एउटा विषयवस्तुले चर्चा पाउने गरेको छ र त्यो विषयवस्तु भनेको विद्युत प्राधिकरणको आइपिओ सम्बन्धी रहेको छ। केही समय अगाडि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राले नेपालको इतिहासमै सबैभन्दा ठुलो आइपिओ निष्कासन गरेको थियो र त्यस कम्पनीको आइपिओमा आवेदन दिने लगानीकर्ताहरूले सबैजनाले चाहिँ आइपिओ हात पार्न सफल भएका थिए भने कतिपय भाग्यमानी लगानीकर्ताहरूले 60 कितासम्म पनि त्यस कम्पनीको आइपिओ प्राप्त गरेका थिए। र त्यस पछाडि सबै लगानीकर्ताहरूलाई हात पर्ने गरी कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेको छैन र अहिलेको समयमा नेपालको सेयर बजारमा लगानीकर्ताहरूको आकर्षण पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र यो अवधिमा डिम्याट खाता खोल्नेहरूको सङ्ख्या पनि 50 लाखभन्दा माथि पुगिसकेको अवस्था छ भने आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या नै 26 लाखको हाराहारीमा रहेको छ। र यस्तो बेलामा लगानीकर्ताहरूलाई आइपिओ नपरिरहेको चिन्ता चाहिँ एकातिर भने ब्याङ्कहरूले आइपिओमा स्यासवा चार्ज काटिरहेको चिन्ता अर्कोतिर रहेको छ। र यसै बीचमा केही समय अगाडि मात्रै नेपाल विद्युत प्राधिकरणले आइपिओ निष्कासन गर्ने भन्ने किसिमका कुराहरू आइरहेका थिए र ती कुराहरूले गर्दा अहिले सोसल मिडियातिर चाहिँ आइपिओ सम्बन्धी कुरामा चाहिँ नेपाल विद्युत प्राधिकरणले महत्त्व पाउने गरेको छ। र यसको आइपिओ सम्बन्धी जति पनि कुराहरू हजुरहरूले बुझ्नुभएको छ, 31 अर्बको आइपिओ, 32 अर्बको आइपिओ सबैजनालाई पर्ने गरी आउँदैछ लगायतका कुराहरू चाहिँ तपाईँहरूले सुन्नुभएको छ। त्यो सम्पूर्ण कुरा चाहिँ गलत जानकारी दिइएको छ। यसको सत्य तथ्य कुरा के हो, कि हामीलाई यसको आइपिओ 100 किता नै पर्ने हो कि अथवा आइपिओ निष्कासन नगर्ने पो हो कि, यो सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरण एउटा पूर्ण सरकारी स्वामित्वमा रहेको कम्पनी हो र यसरी पूर्ण स्वामित्वमा रहेको कम्पनी अहिले हाम्रो नेप्सेमा सूचीकृत भएको कम्पनीहरूमा हेर्ने हो भने जस्तो कि हामीले नेपाल टेलिकमलाई लिन सकिन्छ। नेपाल टेलिकमको धेरै हिस्सा चाहिँ नेपाल सरकारको हातमा रहेको छ भने केही प्रतिशत हिस्सा मात्रै सर्वसाधारण लगानीकर्ताहरूको हातमा रहेको छ। त्यसै गरी नेपाल ब्याङ्कमा पनि सरकारको लगानी रहेको छ भने यो विद्युत प्राधिकरण नै अहिलेसम्म पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेको छ र यसले सर्वसाधारणहरूलाई चाहिँ सेयर निष्कासनको लागि तयारी त गरेको छ। र खास गरी यसले आइपिओ निष्कासन गर्नुको उद्देश्य भनेको सरकारले प्राधिकरणको दोस्रो वित्तीय पुनर्संरचना गर्ने योजना अन्तर्गत सेयर निष्कासनका लागि चाहिँ सहमति दिइसकेको हो र त्यसअनुसार चाहिँ सर्वसाधारणलाई यसले सेयर निष्कासनको तयारी चाहिँ गरेको हो। र यसको 31 अर्बको आइपिओ आउँछ कि त्योभन्दा कम आउँछ कि अथवा कहिलेसम्म आउला या नआउला भन्ने विषयमा हामी पछाडि छलफल गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ केही महत्त्वपूर्ण विषयमा चाहिँ हामीले जानकारी लियौँ यसको बारेमा। प्राधिकरण विद्युत व्यापार उत्पादन वितरण तथा प्रसारण गर्दै आएको सरकारी कम्पनी हो। यसको बारेमा धेरैजना साथीहरूलाई थाहा छ र यदि यस कम्पनीले निकट भविष्यमा चाहिँ आइपिओ निष्कासन गरेमा यसमा जनताको पनि स्वामित्व हुनेछ, अर्थात् सर्वसाधारण लगानीकर्ताहरूको पनि स्वामित्व हुनेछ। जसरी नेपाल टेलिकममा सर्वसाधारणहरूको पनि स्वामित्व छ, त्यसै गरी नेपाल ब्याङ्कमा सर्वसाधारणको स्वामित्व छ, त्यसै गरी नै यो कम्पनी अर्थात् यो विद्युत प्राधिकरणमा पनि आगामी समयमा सर्वसाधारण लगानीकर्ताहरूको चाहिँ केही प्रतिशत स्वामित्व रहनेछ र जुन कुरा आइपिओ निष्कासन गरिसकेपछि हुनेछ। र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सेयर जारी गर्ने विषयमा चाहिँ छलफल अगाडि बढाएको बताउनु भएको थियो। उहाँले अर्थ र ऊर्जा त्यसैगरी जलस्रोत सिँचाइ मन्त्रालयले स्वीकृति दिएपछि सेयर निष्कासन गरिने पनि भन्नुभएको थियो। त्यसैगरी यसले सर्वसाधारणलाई सेयर निष्कासन गर्ने सम्बन्धमा छलफल अगाडि बढेको पनि उहाँले बताउनु भएको छ भने आवश्यक प्रक्रिया पुरा भएपछि सेयर निष्कासन हुनेछ भनेर पनि उहाँले चाहिँ जानकारी दिनुभएको छ। सरकारको स्वीकृतिमा नेपाल विद्युत प्राधिकरण ऐनमा भएको व्यवस्था बमोजिम सर्वसाधारणलाई सेयर जारी गरिने उहाँको भनाइ छ। अब आइपिओ यसले निष्कासन गर्छ भन्ने कुरा त लगभग प्रश्न भइसक्यो। आइपिओ त निष्कासन गर्छ, त्यसमा कुनै पनि दुविधा छैन। तर अहिले जसरी सामाजिक सञ्जालहरूमा चाहिँ चलिरहेको छ, सबैलाई 100 किता पर्ने भन्ने तरिकाले जुन हल्ला चलिरहेको छ नि, त्यो भनेको बिल्कुल गलत हो। र यसले आइपिओ निष्कासन गर्नको लागि भनेर रेटिङ पनि गराएको छ र यो प्राधिकरणले AA+ credit rating चाहिँ प्राप्त गरेको छ, जुन एकदमै उत्कृष्ट हो, राम्रो मान्नुपर्छ हामीले त्यसलाई। प्राधिकरण केही समय अगाडिसम्म घाटामा रहेको अहिले चाहिँ प्रफिटमा छ र एउटा सफल नेतृत्वले कतिसम्म फरक पार्छ भन्ने कुरा हामीले यसबाट पनि राम्रोसँग बुझ्न सकिन्छ। अहिलेको कन्डिसनमा नेपालको सरकारी स्वामित्वमा रहेका जति पनि यस्ता खाले जति पनि संस्थानहरू रहेका छन् ती मध्येबाट सबैभन्दा बढी प्रफिट निकाल्ने संस्थानको रूपमा चाहिँ सबैभन्दा बढी प्रफिट सरकारलाई दिने संस्थानको रूपमा अहिले नेपाल विद्युत प्राधिकरण एक नम्बरमा रहेको छ। र यसको आइपिओमा सबैभन्दा पहिला चाहिँ हुन्छ के भने यसले ल मानौ 31-32 अर्बको आइपिओ चाहिँ यसले निष्कासन गर्नेछ, तर त्यसमध्येबाट नेपाल सरकारले कति राख्ने हो त्यो चाहिँ नेपाल सरकारले राख्नेछ भने बाँकी रहेको केही प्रतिशत मात्रै उसले चाहिँ सर्वसाधारण जनताहरूलाई वितरण गर्नेछ। र अझ यसमा चाहिँ डिटेलमा के खुलाइएको छ भने सरकारले राख्ने, सरकारले राखिसकेपछि ठुला ठुला उद्योग व्यवसायहरूलाई पनि प्राथमिकतामा राख्ने, अर्थात् ठुला ठुला उद्यमीहरूलाई त्यसै गरी उद्योगहरूलाई पनि प्राथमिकतामा राखेर उनीहरूलाई पनि वितरण गर्ने भन्ने किसिमका कुराहरू आइरहेका थिए। र त्यस पछाडि मात्र हामी सर्वसाधारण लगानीकर्ताहरूलाई यसको आइपिओ हामीले सोचे जस्तो 30-32 अर्बकै सबै चाहिँ हामीलाई हुँदैन, नेपाल सरकारले राख्छ, कति राख्ने हो त्यस पछाडि चाहिँ बल्ल हामी सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ प्राप्त गर्न सकिन्छ। अब कति किता आइपिओ आउँदैछ भन्ने अहिले नै फिक्स भइसकेको छैन, यसको रेटिङ भएको छ, बल्ल सम्पन्न भएको छ। र त्यसै गरी अब यसले चाहिँ कति किता आइपिओ निष्कासन गर्ने, बिक्री प्रबन्धक लगायतका कुराहरूलाई पनि यसले छिट्टै नै घोषणा गर्नेछ र त्यस पछाडि मात्र हामीले चाहिँ यसको आइपिओ कति आउँदैछ, पर्ने सम्भावना कति देखिन्छ भन्ने विषयमा चाहिँ थाहा पाउन सकिन्छ। यसको आइपिओ कहिलेसम्म आउँछ त भन्ने कुरा अहिले नै भन्न सकिँदैन हामीले। अहिले बल्ल आइपिओ निष्कासन गर्ने भन्ने किसिमका कुराहरू अगाडि बढेका मात्रै हुन्। यसमा हामी धेरै नै खुसी भइहाल्नुपर्ने कन्डिसन छैन अझै पनि। यसलाई अब नेपाल सरकार लगायत विभिन्न तहबाट चाहिँ पारित गरिसकेपछि मात्रै यसको आइपिओ चाहिँ आउने हो। त्यसको लागि केही समय पक्कै पनि लाग्छ। यसको आइपिओ सम्बन्धी केही नयाँ लेटेस्ट अपडेटहरू आयो भने मैले पक्कै पनि हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। त्यसको लागि चाहिँ हजुर हामीसँग जोडिरहनुहोला। र त्यसै गरी अब अहिले लेटेस्ट खुलेको आइपिओको कुराकानी गर्ने हो भने अहिले बलेफी हाइड्रो पावरको आइपिओ खुलिरहेको छ र त्यसमा हजुरहरूले धेरै किता आवेदन दिन जरुरी छैन, 10 किता मात्रै आवेदन दिनुहोला भन्न चाहन्छु। त्यस कम्पनीको बारेमा मैले अलरेडी एउटा डिटेल एनालाइसिसको भिडियो गराएको छु, जसमा हामीले सम्पूर्ण वित्तीय अवस्था, त्यसको अर्निङ पर सेयर, लाभांश इतिहास, त्यसै गरी इतिहासभन्दा पनि लाभांश दिन सक्ने क्षमता, ओपनिङ प्राइस रेन्ज लगायतका विषयवस्तुहरूलाई चाहिँ समेटेर भिडियो गराइसकेको छु। त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले मेरो च्यानल भिजिट गर्नुहोला अथवा माथि आई बटनमा आउनेछ, त्यहाँ पनि हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ। र त्यसै गरी ग्रिन भेन्चर्सको आइपिओ भोलि बाँडफाँड हुँदैछ, त्यसको बारेमा पनि मैले हजुरलाई चाहिँ जानकारी दिनेछु, कसरी रिजल्ट हेर्ने भन्ने विषयमा। र त्यसै गरी अब अर्को माइक्रो फाइनेन्स कम्पनीको पनि 25 गतेदेखि आइपिओ निष्कासन हुँदैछ, त्यसको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ डिटेल एनालाइसिस भिडियो लिएर आउनेछु। कति किता आवेदन दिने, कस्तो कम्पनी छ, होल्ड गर्ने कि सेल गर्ने, कति किता पर्ला, यो सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूले मेरो युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सम्पूर्ण आइपिओ, त्यसै गरी डेली सेयर मार्केट अपडेट र टेक्निकल एनालाइसिसको लागि चाहिँ हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। हजुरहरूलाई आजको यो विषयवस्तुको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा यस्तै यस्तै सेयर बजार तथा अभाउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।